आमा आउनु त।
ल
सेलरोटी पोल्नलाई मकै कुटेको। हाम्रो गाउँमा यसरी उहिलेको बोजू बाजेले यसरी मकै कुटेर सेलरोटी बनाउँथे।
अब यहाँ फेरि काउलो पनि मिसाउनु पर्छ।
अहिलेको जमानामा त खालि चामलको सेलरोटी थाहा छ नि त। मकैको सेलरोटी बनाउँदा मकैको नि हुन्छ र सेलरोटी भन्छन्। हाम्रो गाउँमा यसरी मकैलाई पानी हालेर कुटेर सेलरोटी बनाउँछन् भिजाएर।
हुन्छ नि।
यता देखाउनु त आमा,
अब दसैँमा आउने पाहुनालाई खाजा दिने हो यो।
खाजा दिने। यता देखाउनु त आमा, यता देखाउनु न,
ल ल,
यहाँ मुनि यता मकै देखाउनु न, यता आएर।
मकै देखेको छ,
यस्तो मकैलाई अब फेरि निफिन्ने बेला भयो यो। अब एकताल निफिनेर फेरि कुट्नुपर्छ, अनि फाइनल हुन्छ यसको।
फेरि कुट्ने। अनि फेरि अब यो पर्सि नौमीको दिन पोल्ने हो, भोलि भिजाउने।
अनि यसलाई पिठो बनाएर भिजाएर सेलरोटी बनाउने हो, अनि पाहुनालाई दिने।
आफू पनि खाने, पाहुनालाई पनि दिने। ल
निकालेर यसरी निफिन्ने, यसरी निफिनेपछि फेरि एकताल कुट्नुपर्छ यसलाई। अनि लास्ट दुई ताल कुटेपछि फाइनल होइन आमा?
पानी ठिकै भएछ ल।
ल सेकेन्डचोटि यसलाई अब कुट्नुपर्छ।
ल
अब फेरि यसलाई कुट्नु, पानी चाहिँदैन आमा लास्टमा।
अलिकति हाल्नुपर्छ होला हौ, धेरै सुकेछ।
ल आमाले ल भयो, ल भयो।
ल ल फेरि धेरै त
ल सेलरोटी जति मकै चुसो सिमेको दुख्यो। सेलरोटी खाने इच्छुक हुनेहरू आउनु है हाम्रो जिलु गाउँमा। हामी कुट्दैछौँ पिठो।
पाहुनालाई खाजा यो कोसेली माइत जाँदा बोक्ने पनि।
फाइनली लास्ट सिद्धियो। अब यसलाई पिठो बनाउनुपर्छ भिजाएर।